प्रधानमन्त्रीको डोजर अवतार, देशैभर सुकुम्बासी हटाउने लहर, आतंक कि विधिको शासन। प्रदेश र स्थानीय तहको पनि सक्रियता, मन्त्रीदेखि उपमेयरसम्म फिल्डमा, कसरी गरिँदैछ व्यवस्थापन? नेपाल सरकारले सार्वजनिक जग्गाको संरक्षण र सहरी सौन्दर्यीकरणलाई प्राथमिकता दिँदै देशभर डोजर अभियान तीव्र पारेको छ। विशेष गरी काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्ती र सार्वजनिक स्थलका अतिक्रमण हटाउन केन्द्र सरकारले देखाएको अग्रसरतासँगै यो लहर अहिले देशभरका अन्य प्रमुख सहरहरूमा पनि फैलिएको छ। अर्थात् राजधानी उपत्यकाभित्रका सुकुम्बासी बस्तीहरूमा डोजर चलेसँगै त्यसको कम्पन अहिले देशभरका साना ठुला सहरहरूमा महसुस हुन थालेको हो, जहाँ प्रधानमन्त्रीको 100 बुँदे कार्यसूचीमा सार्वजनिक जग्गाको अवैध कब्जा हटाउने विषयलाई प्राथमिकतामा राखिएपछि गृह प्रशासनले जिल्ला प्रशासन कार्यालयहरू मार्फत अतिक्रमित भूमिको लगत सङ्कलनलाई पनि युद्ध स्तरमा अगाडि बढाएको छ। यो केवल एउटा सहरको सरसफाइ अभियान मात्र नभई वर्षौंदेखि शक्तिको आडमा कब्जा गरिएका सरकारी सम्पत्ति फिर्ता गराउने राज्यको विशेष मिसन जस्तो देखिएको छ। पछिल्लो समय राजधानीका सुकुम्बासी बस्तीहरूमा डोजर चलाउन प्रधानमन्त्री आफैले सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुले यो अभियानमा सरकारको दह्रो राजनीतिक प्रतिबद्धता झल्किँदै आएको छ। यसअघि स्थानीय तहले डोजर चलाउन खोज्दा सङ्घीय सरकारको असहयोगका कारण पछि हट्नुपर्ने स्थिति थियो, तर अहिले परिस्थिति ठ्याक्कै उल्टो छ। केन्द्र सरकारले नै नीतिगत रूपमा बाटो खोलिदिएपछि विराटनगर, वीरगञ्ज, बुटवल र पोखरा जस्ता सहरहरूमा स्थानीय निकायहरू हौसिएका छन्। कतै प्रदेश सरकार आफै फिल्डमा उत्रेको छ भने कतै राष्ट्रिय गौरवका आयोजनाहरूले आफ्नो जग्गा खाली गराउन डोजरको सहारा लिएका छन्। यो लहरले एकातिर विकास र कानुनी शासनको आशा जगाएको छ भने अर्कोतिर दशकौंदेखि बसोबास गर्दै आएका मानिसहरूमा त्रास पनि फैलाएको छ। प्रदेश र स्थानीय तहको सक्रियता, मन्त्रीदेखि उपमेयरसम्म फिल्डमा। अतिक्रमण हटाउने यो अभियानमा अहिले मध्य प्रदेश सबैभन्दा सक्रिय देखिएको छ। मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयले आफ्ना 136वटा स्थानीय तहलाई पत्रचार गरी फुटपाथ र सार्वजनिक जग्गा खाली गर्न कडा निर्देशन दिएको छ। यसको प्रत्यक्ष प्रभाव जनकपुर र वीरगञ्जमा देखिन थालेको छ। पर्साको सखुवा प्रसौनीमा त प्रदेश गृहमन्त्री फकिरा महतो आफै डोजर लिएर पुग्नुले राज्यको बदलिएको शैलीलाई प्रश्न पार्छ। त्यहाँ गुठीको जग्गा अतिक्रमण गरी बनाइएका झन्डै 380वटा घर टहरा भत्काउन 7वटा डोजर एकैसाथ परिचालन गरिनु चान्चुने घटना होइन। मन्त्री महतोका अनुसार जो वास्तविक भूमिहीन छन् उनीहरूलाई पुनर्स्थापनाको पहल भइरहेको छ, तर अतिक्रमणलाई कुनै पनि बहानामा छुट दिइने छैन। कोशी प्रदेशको राजधानी विराटनगरमा पनि विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निरौला कार्की आफै सडकमा उत्रिएर फुटपाथ र मापदण्ड विपरीतका संरचना हटाउन नेतृत्व गरिरहेकी छिन्। लामो समयदेखि राजनीतिक संरचनामा रहेका कबाडी व्यवसाय र अवैध ग्यारेजहरू अहिले महानगरको निशानामा परेका छन्। विराटनगरको यो सक्रियताले के देखाउँछ भने जब केन्द्र सरकारबाट सुरक्षा र प्रशासनिक सहयोगको सुनिश्चितता हुन्छ तब स्थानीय सरकारले कठिन निर्णयहरू लिन सक्छन्। बुटवलमा त उपमहानगरले 30 वर्षदेखि सुकुम्बासी भनिएका बस्तीहरूमा समेत डोजर चलाएको छ। यद्यपि त्यहाँ सूचना दिने समय र मानवीय संवेदनाको विषयलाई लिएर स्थानीय बासिन्दाहरूले आक्रोश पोखेका छन्। राज्यले सुविधा दिएर बसालेका मानिसहरूलाई अचानक हटाउँदा उत्पन्न हुने सामाजिक तनाव यो अभियानको एउटा चुनौतीपूर्ण पाटो बनेको छ। आयोजनाहरूको सक्रियता र कार्यान्वयनका चुनौतीहरू। यो डोजर लहर केवल सहरका सडक र सुकुम्बासी बस्तीमा मात्र सीमित छैन। राष्ट्रिय महत्त्वका आयोजनाहरूले पनि आफ्नो जग्गा फिर्ता लिन कडा कदम चालेका छन्। सुनसरी मोरङ सिँचाइ आयोजनाले 35 दिने सूचना जारी गर्दै मुआब्जा दिएर खरिद गरिएको तर पछि अतिक्रमणमा परेको जग्गा खाली गराउने प्रक्रिया सुरु गरेको छ। त्यस्तै गल्छी त्रिशुली साफ्रुबेसी सडक आयोजना र सडक विभाग हेटौडाले पनि राजमार्गका अवैध संरचना हटाउन सूचना जारी गरेको छ। यसले के सङ्केत गर्छ भने सरकार अब विकासमा अवरोध पुर्याउने कुनै पनि प्रकारको अतिक्रमणलाई सहन गर्ने मुडमा छैन। प्रधानमन्त्रीको 60 दिनभित्र लगत सङ्कलन गर्ने र 1000 दिनभित्र भूमिहीनको समस्या हल गर्ने लक्ष्यलाई सफल बनाउन सबै निकायहरू एकैपटक सक्रिय भएका छन्। तर यो व्यापक अभियानमा केही गम्भीर प्रश्नहरू पनि उठेका छन्। सुनसरीको दुहमीमा जस्तै कतिपय जनप्रतिनिधिले व्यक्तिगत स्वार्थका लागि वा आफ्नो जग्गामा बाटो पुर्याउन डोजरको दुरुपयोग गरेको घटनाले राज्यको शक्तिको गलत प्रयोगप्रति सचेत गराएको छ। अर्कोतर्फ सुकुम्बासीको आवरणमा रहेका हुकुमबासी र वास्तविक भूमिहीन बीचको पहिचान गर्नु नै यो अभियानको सबैभन्दा ठुलो चुनौती हो। सरकारले डोजर चलाउँदै गर्दा ती नागरिकहरूको गाँस र बाँसको संवैधानिक हकलाई पनि उत्तिकै ध्यान दिन जरुरी छ। यदि सरकारले 1000 दिनभित्र दिगो समाधान दिन सक्यो भने यो अभियान नेपालको इतिहासमा एउटा कोसेढुङ्गा साबित हुनेछ। अन्यथा यो केवल मौसमी डोजर आतङ्क र राजनीतिक लोकप्रियताको अस्त्रमा मात्र सीमित हुने खतरा रहन्छ। सार्वजनिक जमिन जोगाउनु राज्यको दायित्व हो, तर यस क्रममा न्यायपूर्ण प्रक्रिया र मानवीय मर्यादाको पालना हुनु पनि उत्तिकै अनिवार्य छ।